हजुरहरूलाई थाहा नै छ, पर्बत जिल्लाको एउटा चिनारी हाम्रो भलिबल खेल तर्फबाट हाम्रो सुवास र बिष्णुले एकदम चिनाइराख्नु भएको छ हाम्रो पर्वतलाई। यहाँलाई उच्च सम्मान छ र टाइगर कप खेल्दै हुनुहुन्छ उहाँ विदेशी खेलाडीहरूसँग। हात कतिको मिलिरहेको छ बाबुहरू?
हात त अब मिल्दैछ भनौँ। आज पहिलोचोटि पुलिससँग खेल्नाले अब 5 सेटमा खेल्यौँ, 5 सेटमा जित्न सफल भयौँ।
हजुर।
अब कम्बिनेसन मिल्दै जाने कुरो हो। अब बिस्तारै विदेशी नेपाली प्लेयरहरूमा कम्बिनेसन मिल्यो भने जित्न पनि सकिन्छ।
हजुर, विदेशी खेलाडी कहिले आउनुभएको थियो अनि एक दुई दिन त तपाईँहरूले ट्रेनिङ अवश्य गर्नुभयो होला, के छ त्यसमा?
2 दिन जति गरियो ट्रेनिङ। 2 दिनमा अब कहिले को नआउने, कहिले गेम हुने हुनाले अब त्यति सेट गर्न नि पाएन भनौँ न।
हजुर। हजुर।
त्यो भएर कम्बिनेसन मिलेको छैन। कोही अब दुबई जाने हुनुहुन्छ, कोही त्यो भएर नमिलेको भनौँ।
पहिलो र दोस्रो सेट सजिलै तरिकाले हजुरहरूले जित्नुभएको थियो र दोस्रो र तेस्रो सेट सजिलै तरिकाले फेरि गुमाउनु भयो, योमा के मिलेन खास सुवास?
त्यसमा अब बलक मिलेन, डिफेन्स भएन, आएको डिफेन्स भएको बल स्पाइक भएन भनौँ न। त्यही
अनि तेस्रो सेट भने निकै सजिलै तरिकाले जित्नुभयो, के थियो चौथो के अरे पाँचौँ सेटमा जाँदाखेरि गेम आफूतिर आउला जस्तो थियो कि फुत्किला जस्तो थियो, के थियो?
गेम हो भन्न सकिँदैन। अब उसले पनि जित्न सक्छ, हामीले पनि खेल्ने हो, जसले जित्छ त्यसैले जित्ने हो नि त। त्यही भएर भन्न सकिँदैन।
अनि हजुरहरू जस्तै गण्डकी प्रदेश होइन, अब पर्बत जिल्लाबाट तपाईँहरू सँगै खेल्दाखेरि कस्तो हुन्थ्यो र अहिले उहाँ विदेशी अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्दाखेरि कस्तो भयो?
यस्तो नेपाली प्लेयरहरूमा र विदेशीमा फरक भइहाल्छ। विदेशी लेभलै हाई छ अब नेपालको प्लेयरहरूभन्दा। त्यही भएर उनीहरूसँग खेल्न पाउँदा खुसीको कुरा पनि लाग्छ, खुसी नै छौँ। त्यही पनि अब गेम हो, गेम जितिन्छ भन्ने आश छ।
अनि बिष्णु छेत्रीलाई धेरैजनाले अगाडि बढिराख्नु भएको छ, खेल पनि एकदम बढ्दै गएको छ। बिष्णु छेत्री अब राष्ट्रिय खेलाडी बनिसक्नु भएको छ, कतिको खुसी लाग्छ बिष्णु? हजुर विदेश गएर पनि आउनुभएको थियो होइन, विदेशको खेल विदेशको यात्रा कस्तो भयो बाबु?
त्यो विदेशको यात्रा चाहिँ त्यो सहजै भयो। त्यो फर्स्ट टाइम सेकेन्ड टाइम थियो मेरो।
हजुर,
त्यो सहजै गइयो, सहजै आइयो भनौँ।
सहजै जानुभयो आउनुभयो, ठिक छ होइन। ल, यहाँलाई पर्बत भलिबल यो एनसिएल छैटौँ एनसिएल टाइगर कपको जितको अग्रिम शुभकामना दिन चाहन्छु। हजुरहरूलाई हेरेर बस्नुहुने दर्शक महानुभावलाई केही भनिदिनुहोस् ल, एक दुईजनाले।
अब भोलि हाम्रो 12:30 बजे गेम छ एफएफसँग। सबैजना आएर साथ सपोर्ट माया गरिदिनु होला पर्बत भलिबललाई। हस् त, धन्यवाद।
अनि अन्तिममा पर्बत जिल्लाको चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो पोखराको रङ्गशालामा चाहिँ हाम्रो पर्बत जिल्लाको भलिबल हेर्नको लागि चाहिँ कतिको उपस्थिति जनाउनु भएको छ, यहाँहरूलाई कस्तो अपेक्षा
ओके
एकदमै
छ?
एकदमै धेरै छ।
एकदमै हुनुहुन्छ, एकदमै साथ सपोर्ट हुनुहुन्छ, भलिबल प्रेमीहरू धेरै नै हुनुहुन्छ।
एकदम साथ सपोर्ट गर्नुभयो।
त्यही भएर लगभग छ, क्राउड राम्रै छ भनौँ। हस्, धन्यवाद।
ओके ओके, जय खेलकुद, जय भलिबल, जय पर्बत भलिबल।
एउटा।